नमस्ते सम्पूर्णमा। आज म विश्वकै only one 7 star hotel Burj Al अरबमा जाँदैछु। तयारी गर्दैछु, कपाल पनि सेटिङ गरेँ ट्याक्क 25 दिरहम लगाएर यति कपाल सेटिङ गरेको, कोरिदिएको मात्र। टक्क टाई पनि लगाएँ यहाँ, अनि ट्याक्क भएर ह्यान्डसम भएर म निस्किएको छु। र आज म तपाईँहरूलाई बुर्ज अल अरबको बारेमा धेरै भिडियोहरूमा छ र जानकारी गराउनेछु। Thank you. म अहिले ट्याक्सीमा छु। सबैजना कारमा, आफ्नै कारमा आउँछन्, ठुल्ठुलो कारमा आउँछन्, तर म ट्याक्सीमा जाँदैछु। एनिवे, र पनि म खुसी छु, एक्साइटेड पनि छु, किनभने कति मान्छेहरू त यो हेर्न मात्र आउँछन् बाहिरबाट।
In 400 meters, stay to the right to D68 L.
र म पनि पहिलोचोटि Burj Al Arab first time Dubai आउँदाखेरि एज अ टुरिस्ट ग्रुपमा आउँदै गर्दा बाहिरबाट भेट्न भनेर फोटो खिच्न भनेर आएको थिएँ भने आज म त्यहाँ जाँदैछु। मेरो त्यहाँ आज डिनर मिटिङ छ भने योभन्दा ग्रेट थिङ्स त अरू हुनै सक्दैन। So definitely gonna be love to share this all also. भनिसकेपछि यति भिडियो चाहिँ हाल्नै पर्ने हुन्छ, त्यो भएर मैले यो पनि क्याप्चर गरिहालेँ है त। जाँदै गर्दा हाम्रो गुरुजी पनि नेपालबाटै हुनुहुँदो रहेछ। कुरा सुन्दै बुझ्दै गर्दा सगोत्री नै हुनुहुँदो रहेछ पराजुली है सर?
हजुर।
कति वर्ष दुबई आउनु भएको?
3 वर्ष भयो।
3 वर्ष। ट्याक्सीमै आउनुभएको सुरुदेखि?
हजुर।
ए, कस्तो रमाइलो लाग्छ दुबई?
ठिकै, राम्रै भनौँ।
राम्रै भन्नु है।
हजुर।
नाइस। अब नेपालमा त अब चुनाव पनि राष्ट्रिय स्वतन्त्र पार्टीले होइन बहुमत लिएर आइसक्यो, दुई तिहाई ल्याउँदैछ भने त अलिकति राम्रो भयो।
हजुर।
नेपाल जाने कि यतै कन्टिन्यू गर्ने?
अब हेरौँ नयाँ परिवर्तन कस्तो हुन्छ होइन माहौल।
पहिला हेर्नु नि पऱ्यो होइन, त्यसलाई हामीले चाहिँ बुझ्नु पऱ्यो होइन, कति काम गर्न सक्नुहुन्छ उहाँहरूले।
हजुर हजुर। हजुर हजुर।
राइट। हामी जहाँ भए पनि चिन्ता, माया, प्यार चाहिँ नेपालकै हुन्छ भन्ने कुरा देखाउन थालेँ। हामी अबको लगभग 15-20 मिनटमा पुग्दैछु। क्या बात! बुर्ज अल अरबको यो बाहिरको सेक्युरिटी पास गरेर हामी भित्र प्रवेश गऱ्यौँ। ओ my God, oh my God, wow wow, के होला त यहाँ है? ओहो पराजुली सर, के होला त यहाँ है?
हजुर। यहाँ त सर यो त जन्नत हो नि।
सर पनि यहाँ दुबई बसेको 3 वर्ष भन्नुभयो होइन?
हजुर।
3 वर्ष भयो। यहाँ आएको पहिलोचोटि भन्नुभयो कि दोस्रो पटक आउनु भएर चाहिँ यो ठाउँमा हेर्नुहोस्।
दोस्रो।
Oh my God, so nice, so nice, welcome. खानाको भिडियो त लिनै पर्यो, के खाने है? वाउ, के खाने भन्ने कुरा छ कि यहाँ त। यहाँ हेर्नु त, ए यहाँ के रहेछ? वा, मलाई मनपर्ने चिज यहाँ रहेछ। यी चिजहरू मलाई यो बिफ बाहेक, बिफ चाहिँ लिँदैन मैले। यो चिजहरू यिनीहरू मलाई मनपर्छ। यो बाँदरको जस्तै गाँड चाहिँ नहुने, बाँदर जस्तै गाँड भए चाहिँ सबै गाँडमा राख्नुहुन्थ्यो। तर पेटले धेरै खान नसकिने, भोक लागेको बेला यो भिडियो हेर्नुपर्छ है। मलाई मनपर्ने चिज यहाँ रहेछ। भोक लागेको बेला यो भिडियो हेर्नुपर्छ, साह्रै मजा आउँछ। सो नाइस। आहा, सब खाने हो मैले, सब खाने। Nice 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 nice. के खाने के नखाने भन्ने कुरा रहेछ यहाँ त। के के खाने के के खाने। वाउ वाउ, के खाने के नखाने। जापानिज प्रिन्साको र प्रणयनको यसमा रहेछ। Oh, I miss you both of you. आहा, कसलाई मनपर्छ जापानिज सुसी? म खाइदिन्छु, तपाईँले हेर्नु है त। म खाइदिन्छु, तपाईँले हेर्नु है। है त, मैले के खाएको छु भन्ने कुरा यहाँ छिटो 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 छ। ठुलो क्राउड छ। खानेकुरा त के के हो, के के हो, के खाने के नखाने म आफूलाई थाहा पाएको छैन। नाइस। खाने तपाईँहरूले चाहिँ हेर्ने ल। ओ my God, छुट्टै मजा आउँदो रहेछ यहाँको चाहिँ। खाइदिन्छु है त म। कसरी खाने होला? वाउ। मैले यो चिजहरू लिएर आएँ। सबै चिसो छ अनि यमी पनि छ। को मेरो पालो भने यसको है। आज खानै आएको है म। यति ह्यान्डसम भएर खानै आएको म ल। वाउ, काँचो माछा, but nice. When I was having dinner, I found Mr. Rana from all the way Pakistan, and he's also doing real estate.
Yes.
So, how is Dubai real estate?
Well, Dubai real estate is still going a very good, alhamdulillah, same like a usual. So there is a just only for the fake news. Someone is telling there is a this and that. Everything is a normal. Today we are here in the Burj Al Arab. Yes, everything is a normal. A lot of people and the most crowded.
True. As I told you, people are busy and they're doing a lot of good. And here is Mr. Saeed being very busy.
Hi.
So here, beautiful from Vietnam, Ho Chi Minh. Yeah, and the beautiful daughter is here. We are enjoying in Burj Al Arab.
With one of my top seller, Mr. Narayan.
Always because of support of him, even 24 hour.
Always, always pleasure. Thank you so much.
I feel like I'm happy that I have someone who helped me 24 hour.
Because I have support of Mr. Narayan all the time, always.
True, true.
Thank you so much for it.
Yeah. And today we are here. You see, you know how much I spent only to comb this here? 25 dirham.
More than
It's big money, man.
just for the comb.
Just for comb. 25 dirham. Guys, I need to tell, you know. So we are still enjoying.
Yeah.
And we will be here till 2, 3 and enjoy and enjoy, Eat and eat.
Enjoy.
So guys, we are enjoying, so you guys need to enjoy by watching video.
Thank you for the watching.
Yeah. Wow. चिज मनपर्छ भने यहाँ सहभागी हुनु होला। यो प्रत्येक चिज, यो चाहिँ काँचो चिज अनि र चिज र अस्ट्रिच सहितको सालमन पनि छ। यो पनि म खाइरहेको छु है। मेरो काम खाने नै है, खाने नै है मेरो काम है। फेरि खाइदिन्छु है त।
ऐसा था मेरे को ना चार बंदे बोले, उसके बाद अब ऐसा इधर आ गया यहाँ पर
वाउ।
लोगों बुला ले रहे।
चिज खाने कि यहाँबाट गहुँ राखेर यहाँ पिठो आएर यहाँ पाउरोटी बनाएर रहेछ है त। कुन खाने, कसरी खाने? सलाद खान मन लाग्यो मलाई। यहाँ रहेछ टर्किज मिठाई। कुन खाने? सबै खाऊँ है हामी, सबै खाने हो, सबै खाने हो ल, यो सबै सबै खाने। ओके, वाउ। स्विटको पालो है त। Sweet ice cream, sweets and fruits. रातिको अलमोस्ट 1 बजे यो समुद्रको छेउमा यसरी बसेर मिठो हावा खाँदै गर्दाको मजै फरक, मजै फरक, मजै फरक। मेरो साथमा बुर्ज अल अरब पनि हुनुहुन्छ।
आहा, क्या बात, क्या बात। आनन्दको चिसो मिठो समुद्रको छालसँग रमाउँदै। Wow. Wow. Amazing, amazing. म अहिले बुर्ज अल अरबको भित्र छु। के हो, के हो यो? के भन्ने, के भन्ने, सबै सुनै सुन जस्तो लाग्छ। यता हेरो सुन छ, माथि हेरो सुन छ, जताततै सुनै सुन जस्तो छ। के रमाइलो हो, के हो यो, कसरी हो, के हो, चकित छु, चकित छु म, एकदमै चकित। भित्रबाट सट्ट हेर्दै गर्दाको दृश्य। आहा, अनि बस्ने सिटीहरू। Just amazing, just amazing. मैले साँच्चै नै इन्जोय लिएँ है। यो समथिङ 18 क्यारेटको सुनै होला, यो सायद सुनै हुनसक्छ है, किनभने यो बुर्ज अल अरबमा म्याक्सिमम् 22 क्यारेट, 18 क्यारेट, 14 क्यारेटको सुनै सुनबाट बनेको छ भन्थे, हो जस्तै लाग्यो मलाई, होला पनि। मलाई लाग्छ मैले चाहिँ इन्जोय गरेको छु र तपाईँहरूले पनि यो फोटोबाट इन्जोय गर्नु होला जस्तो लागेको छ ल। यहाँको वान नाइट स्टेको लागि अराउन्ड 12 लाख रुपियाँ जति लाग्यो जस्तो मैले देखेको थिएँ। वान नाइट स्टेको लागि 12 लाख र एउटा क्लाइन्टको लागि इन एन एभरेजमा 4जना स्टाफले सर्भिस गरेका हुन्छन्। त्यो पनि मैले थोरै जानकारी यहाँ पाएको थिएँ। वा, म एक्लै भएँ कि फेरि कोही पनि भएन, न त फोटो खिचिदिने न त भिडियो गरिदिने। त्यो भएको कारणले गर्दा त्यति धेरै जति चाहन्थेँ त्यति इन्जोय लिन चाहिँ सकेको छैन मैले। यो डायमन्डको ज्वेलरी रहेछ, कस्तो टल्केको है। वा, यो चाहिँ बुर्ज अल सलामभित्र डायमन्डको ज्वेलरी। यो चाहिँ तल झर्दै गर्दाको पुरै पानीको बह बगेको छ। साथीहरू, तपाईँहरू सबैलाई यो सेभेन स्टार होटलमा स्वागत छ है। आहा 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 आहा, कहिलेकाहीँ त क्यामेरा नि सानो जस्तो लाग्यो मलाई हेर्दै गर्दा त। मैले यो जापानिज सुसी खाँदैछु, जापानिज सुसी है त। वाउ।
सो हामी डिनर पनि सकेर अब फर्किने बेला भएको छ र तपाईँहरूलाई यो टुर पनि गराएँ। म पनि इन्जोय लिएँ, मस्त इन्जोय लिएँ। र तपाईँले पनि भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद र लाइक, सेयर एन्ड सब्सक्राइब। खै त 1000 सब्सक्राइबर पुऱ्याउनुलाई पनि गाह्रो भयो। सेभेन स्टार होटलमा आइसकेपछि चाहिँ एटलिस्ट 1000 सब्सक्राइब चाहिँ पुग्न पर्ने हुन्छ है त। ल, ओके, गुड नाइट।